दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय ओली सरकार ढल्ने निकै ठुलो चर्चाका बीच नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले पनि ओली सरकार ढाल्नुपर्ने धारणा राखेका छन्। तर शेरबहादुर देउवाको टेको थापेका प्रधानमन्त्री केपी शर्मा ओली कुसुक्क भएका छैनन्। यसबारे विशेष रिपोर्ट छ। त्यसैले काङ्ग्रेस संसदीय दलको बैठकमा ओलीको कार्यशैलीप्रति आक्रोशित भएका छन् नेताहरू भने नियतमाथि समेत गम्भीर आशंका गरिएको छ। कुलमान घिसिङ हटाउँदा पनि सडकमा जान नसक्ने हामी जनतालाई लोडसेडिङ भएकै ठिकै हो भन्दै कसले के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। साल्ट्रा ट्रेनिङ मार्फत गइरहेको नुनको कारोबार निजी क्षेत्रलाई सुम्पिँदैछ, आखिर किन सरकारले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीहरू आन्दोलनको तयारीमा जोड्दै प्रबुद्ध वार्ता वर्गसँग समेत अन्तर्क्रिया गर्ने बताइएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गलत निर्णय गर्ने छुट काङ्ग्रेसभित्र कसैलाई नभएको महामन्त्री गगन कुमार थापाले बताएका छन्। काङ्ग्रेस संसदीय दलको बैठकमा देउवालाई कान्छारामले र्याक र्याक्ती पारेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नयाँ होइन झ्याप्प झ्याप्प बिजुली जाने समस्या कुलमान घिसिङले पनि के बनाएका थिए त अध्ययन समिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस बैठकमा रुवाबासी चलेको छ। माया घुरुक्क घुरुक्क रोएपछि अरू पनि सुरुक सुरुक रोएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मुलुकलाई तीव्र गतिमा अगाडि बढाउन एमालेको बहुमतको सरकार आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र काठमाडौँमा फर्किएपछि यति बेला गणतन्त्रवादी नेताहरूको दिमाग हल्लिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकार छाड्ने संकेत पनि देखाएका छन्। तरुण दल लङजुङमा रणमैदान बनेको छ र दुई मन्त्रीको द्वन्द्वले अधिवेशनमा खुकुरी प्रहार भएको छ। चारजना गम्भीर घाइते भएका छन्। लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस संसदीय दलको बैठकमा केपी शर्मा ओलीको कार्यशैलीप्रति आक्रोश नेताहरू भएका छन्। सांसदहरूले रुवाबासी समेत गरेका छन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति आक्रोश र नियतमाथि गम्भीर शङ्का व्यक्त गरेका छन्। शनिबार बानेश्वर स्थित सांसद भवनको लाहोस हलमा बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले काङ्ग्रेस विरुद्ध नै समानान्तर गतिविधि रहेको भन्दै सांसदहरूले सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण समेत गराएका छन्। सांसदहरूले सरकारको गम्भीर समीक्षा गर्न समेत जोड दिएका छन्। सरिता परसाई, शङ्कर भण्डारी, राजेन्द्र बजगाई, हृदय थानी, कान्छाराम तामाङ लगायतका प्रभावशाली सांसदहरूले राष्ट्र बैङ्कको गभर्नर नियुक्ति गरिएको ढिलासुस्ती, प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति र सत्ताभित्र देखिएको आम सञ्चार लगायत विषयमा आक्रोश पोखेका हुन्। काङ्ग्रेस समेत सांसदहरूले आँखा चिम्लेर प्रधानमन्त्री ओलीलाई विश्वास नगर्न समेत शेरबहादुर देउवालाई सुझाव दिएका छन्। रामहरि कतिवडाले कामुको मात्रै कार्डले राजीनामा स्वीकृत नहुने भन्ने हुँदैन, निलम ढुङ्गनाको पछाडि को छ, कसरी यसरी चल्छ भनेको नाम नमान्ने मान्छे कसरी हुन सक्छ, कतिजनाले राजीनामा दिएपछि हुने हो गभर्नर भन्दै उनले प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच शङ्कर भण्डारीले केपीले किस्तामा लिएर तपाईलाई प्रधानमन्त्री दिनुपर्ने के हामी दायरका पात्र हौँ, दयाका पात्र हौँ, यो सामान्य भाषा हो, योभन्दा ठुलो मजाक के हुन्छ, योभन्दा ठुलो उपहास के हुन्छ भन्दै प्रश्न उठाइएको छ। दर्शक महानुभावहरू, सांसदहरूको जिज्ञासामा सभापति शेरबहादुर देउवाले संक्षिप्तमा जवाब दिएका थिए। हामी लागिरहेका छौँ, हामीले चाहे अनुसार गभर्नर नियुक्त संकेत गर्दै यो निर्णय नै हुन्छ भनेर उनले बताएका छन्। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले झुक्काउन खोजेको भनेर अधिकांश नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। सांसद प्रसाईले केपी शर्मा ओलीले आँखा चिम्लिएर विश्वास गर्दा काङ्ग्रेसका लागि प्रत्युत्पादक हुन सक्ने बताएका छन्। काङ्ग्रेस सरकारमा जाँदा ठुलो पार्टी छ, अर्को पटक सानो दल बन्ने स्थिति आउन नदिई यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्दछ। भ्रष्टाचार नियन्त्रणमा सरकारले सहयोग नगरेको भन्दै अख्तियार प्रमुखको सार्वजनिक गुनासोलाई पनि प्रसाईले उल्लेख गरेकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहकोषाध्यक्ष दीपक बोहराले कुलमान घिसिङलाई पदबाट हटाउँदा विरोध नगर्नेहरूप्रति कटाक्ष गरेका छन्। यति बेला दर्शक महानुभावहरू, देशभर लोडसेडिङ जस्तै बत्ती झ्याप झ्याप गएपछि कुलमान घिसिङलाई सबैले सम्झिएका हुन्। कुलमान घिसिङ हटाउँदा पनि सडकमा जान नसक्ने हामी जस्तालाई लोडसेडिङ भएकै ठिकै हो, बोहराले फेसबुकमा लेखेका छन्। उनले अगाडि लेख्छन्, मेरो घरमा मात्र होइन देशभरि नै बत्ती गइरहेको सत्य हो। लोडसेडिङ गराउन इमर्जेन्सी लाइट र इन्भर्टरको व्यापार गर्न कुलमान घिसिङलाई हटाइएको पनि सत्य हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले गत 2081 चैत्र 11 गते पदबाट हटायो र हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको थियो। तर संयोगवश सत्यता नै बत्ती जाने र आउने समस्या देखिएको हो। हिजो आज यो समस्या थप बढेको छ। मुख्यतः जेठ 1 र 2 गते यो समस्या देखिएको छ। यही सन्दर्भमा बोहराले यसरी कटाक्ष गरेका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर लोडसेडिङ जस्तै झल्को दिने गरी बत्ती झ्याप झ्याप गएपछि यति बेला कुलमान घिसिङलाई सबैले सम्झिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, हितेन्द्र देव शाक्य, प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का लगायत मिलेर कुलमान घिसिङलाई सत्याच्युत गरेपछि यति बेला जनताहरू आक्रोशित छन्, तर त्यसको विरोध गर्न सकिरहेका छैनन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र विदेशबाट जेठ 15 को आन्दोलनलाई छेको पारेर आएपछि यति बेला गणतन्त्रवादी नेताहरूको निकै मुटु हल्लिएको छ। यता राजावादी आन्दोलनको तयारीमा जोड्दैछन् भने प्रवृद्ध वर्गसँग समेत अन्तर्क्रिया कार्यक्रम गर्ने भएका छन्। नवराज सुवेदी नेतृत्वमा रहेको राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गतेदेखि गर्ने राजधानी केन्द्रित आन्दोलनको तयारी तीव्र पारेको छ। आन्दोलनमा बढीभन्दा बढी जनसहभागिता गराउन उपत्यका जनजागरण अभियान सञ्चालन गर्ने समेत निर्णय गरिएको छ। राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको बैठकले काठमाडौँ, ललितपुर र भक्तपुरमा केन्द्रित 5 दिने जागरण अभियान सुरु गर्ने भएको छ। काठमाडौँको साँखुबाट सुरु हुने अभियान काठमाडौँको काठ क्षेत्र हुँदै ललितपुरबाट भक्तपुरको चागुनारायण पुगेर समापन गरिने भएको छ। कार्यक्रम तय गर्न एक कार्यदल बनाइएको थियो। कार्यदलले विस्तृत जानकारी तथा कार्यक्रम बैठकमा पेश गरेको छ, स्रोतले बताएको छ। दर्शक महानुभावहरू, अन्तत अब फेरि राजतन्त्र ल्याउने उनीहरूले निकै कडा घोषणा गरिरहेका छन्। यसैको छेको पारेर दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र नेपाल फर्किएपछि झन ठुलो यसबारे निकै चस्का सबैलाई पसेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साल्टा ट्रेडिङ मार्फत गइरहेको नुनको कारोबार अब निजी क्षेत्रलाई ओली सरकारले सुम्पिनु भएको छ। साल्टा सरकारले साल्टा ट्रेडिङ कर्पोरेसन मार्फत सुपथ मूल्यमा आपूर्ति गरिरहेको आयोडिन युक्त नुनको कारोबार निजी क्षेत्रलाई सुम्पिने निर्णय गरेको छ। 2 वैशाखको मन्त्री परिषदले आयोडिन युक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 लागू गर्ने निर्णय गरेकोमा 1 साउनबाट कार्यान्वयन गर्ने गरी 22 वैशाखको राजपत्रमा सूचना नै जारी गरिसकेको छ। ऐनको दफा 4, 5 र 7 मा नुन कारोबार गर्न इच्छुक सबैलाई अनुमति दिन सक्ने व्यवस्था छ। अब ऐन कार्यान्वयनमा आएसँगै साल्टा ट्रेडिङ बाहेक अन्य निजी उद्योगीले पनि आयोडिन नुनको आपूर्ति तथा कारोबार गर्न पाउँछन्। 4 वर्षअघि 2078-79 को बजेटबाटै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले उक्त ऐन बिउत्याएर आयोडिन नुन कारोबारीको जिम्मा निजी क्षेत्रलाई दिन खोजेका थिए। तत्कालीन सरकारमा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री रहेका र मन्त्रीबाट बाहिरिएपछि पनि ओलीको आर्थिक सल्लाहकार बनेका उद्योगी मोतीलाल दुगडको स्वार्थमा सरकारले 2078-79 को बजेट मार्फत नै नुन बिक्रीको एकाधिकार साल्टा ट्रेडिङबाट खोसेर निजी क्षेत्रलाई समेत प्रवेश गराउने नीति लिएको थियो। अहिले पनि दुगडकै स्वार्थ अनुसार निर्णय गरिएको स्रोतले दावी गरेको छ।
दर्शक महानुभावहरू, अब नुनमा पनि भ्रष्टाचार गर्न पाउने गरी नियम भएकै हो त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने तरुण दल लमजुङ रणभूमि बनेको छ। दुई मन्त्रीको द्वन्द्वले अधिवेशनमा खुकुरी प्रहार भएको छ। 4 जना घाइते भएका छन् भने 2 जना गम्भीर घाइते भएका छन्। लामो समयदेखि लमजुङमा शक्ति सङ्घर्ष गरिरहेका गण्डकी प्रदेशका दुई मन्त्रीले एक अर्कालाई आरोप र प्रत्यारोप गरेका छन्। फलत दर्शक महानुभावहरू, युवाहरूले खुकुरी हानाहान गरेका छन्। नेपाल तरुण दल लमजुङको जिल्ला अधिवेशन विवाद र खुकुरी प्रहारले हिंसात्मक घटना भएको छ। यस घटनामा 4 जना घाइते भएका छन्। 2 जनालाई थप उपचारका लागि चितवन रिफर गरिएको छ। उनीहरूको अवस्था चिन्ताजनक रहेको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दल लमजुङमा निम्तिएको विवादले जिल्ला अधिवेशन रणमैदानमा परिणत भएको छ। सदरमुकाम बेसी सहरमा भएको अधिवेशनको विवादले शनिबार एउटा समूहबाट खुकुरी नै प्रहार भएको छ। ज्यानै जान सक्ने गरी भएको खुकुरी प्रहारले 4 जना घाइते भएका छन्, जसमध्ये 2 जनालाई उपचारका लागि चितवन नै रिफर गरिएको छ। दर्शक महानुभावहरू, यता भने आदर्शका भाषण छाड्दै गगन कुमार थापाले गलत निर्णय गर्ने छुट काङ्ग्रेसभित्र कसैलाई छैन भनेका छन्। तर दर्शक महानुभावहरू, खुकुरी प्रहार गर्ने छुट छ त काङ्ग्रेसभित्र? यो प्रश्न उठेको छ। यसबारे प्रतिक्रिया दिनुहोला।